नमस्कार, म सुमन अधिकारी। एकैछिन है, एकैछिन यो भिडियो स्किप नगर्नुहोस् है, थोरै समय दिएर हेर्नुहोस् त।
ए चमेलीका बा, छोरी चमेलीले एसईई पनि सकि, रिजल्ट पनि आयो, पास पनि भएछ, पढाइमा पनि राम्रै छ छोरी। अब 11 12 लगेर कहाँ भर्ना गराउने हो? अहिलेको जमाना पनि खराब छ हेर्नु। सहर बजार लगेर अब राखौँ भने कसको साथमा छोड्नु, कसको घरमा राख्नु? मलाई त साह्रो चिन्ता लाग्न थाल्यो त हौ।
खै के भनौँ अब म, अहिलेको जमाना नि खराब छ, छोरी चेली जोगाउन नि गाह्रो छ। अब बरु एउटा पाली खाने केटो खोजेर त्यो बिहे गरेर पठाइदिन पाए लन्ठै साफ हुन्थ्यो।
तिमी पनि यस्तो भनेर कहाँ हुन्छ त नि? बाँकी एउटी छोरी छ, सन्तानको नाममा त्यो एउटी छ, त्यसलाई पनि नपढाएर हुन्छ त? बाँकी एउटा छोरी छ, जसरी भए पनि पढाउनु पर्छ। अब यहाँनिर हामीले यी नपढेर यस्तो दुःख पाएको तिमीले देखेको छँदैछौ, छोरीले पनि त्यस्तै दुःख पाएको देख्न चाहन्छु कि क्या हो तिमी?
के के भन्छस् भन्छस् तँ पनि।
यहाँ सुन न जुनेली, अब हाम्रो एसईईको रिजल्ट पनि आयो, अनि के छ विचार?
भन्न।
प्लस टू साइन्स कहाँ पढ्ने?
खै मेरो त मामा घर चितवन हो, म त चितवनतिर जान्छु होला हौ। घरमा बाआमाले पनि छोरीलाई मामा घर राखेर पढाउँछु जस्तो कुरा गर्नुभएको।
ए हो र, म त काठमाडौँ गएर प्लस टू साइन्स लिएर पढ्छु, अनि जसरी भए पनि इन्जिनियरमा नाम निकाल्छु।
ए तिमी प्लस टू साइन्स पो पढ्ने, म त चितवन गएर म्यानेजमेन्ट पढ्छु प्लस टू, जसरी भए पनि मलाई ब्याङ्कको ठुलो हाकिम बन्नु छ।
ए, अब त हाम्रो भेट पनि हुँदैन है, तिमी कता चितवन, म कता काठमाडौँ।
के भेट नहोला र, चाडबाडमा त भेट भइहाल्छ नि। तिम्रो पनि घर गाउँमै हो, मेरो पनि घर गाउँमै हो।
अँ, यो कुरा पनि ठिकै हो। ल आज अब धेरै बेर कुरा गर्यो है, अब ल जाउँ न हाम्रै घर आज।
जाउँ न त।
आमा।
राम राम, त बिहानदेखि कहाँ हिँडेकी हँ? घर बस्नु पर्दैन? कहाँ पुगेर आएकी?
कतै होइन आमा, जुनेलीसँगै घुमेर आएको।
नमस्कार काकी। नमस्कार काका।
नमस्कार।
राम, नानी धेरै पछि आएछ त है, आइज बस यहाँ।
आऊ जुनेली।
ल बा आमा नमस्कार।
बाआमा नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर नमस्ते नमस्ते, सन्चै छु। बाबुहरूलाई त अलिक चिन्न गाह्रै पऱ्यो नि, बाबुहरू को हुनु हो?
ए हो र आमा। आमा म चाहिँ विश्वम्बर गजमेर हो। हामी चाहिँ श्री नमुना मावि लदाबीबाट आएका हौँ। हामी चाहिँ त्यहाँको शिक्षक हौँ।
नमस्ते, म चाहिँ त्यही स्कुलको विज्ञान शिक्षक, मेरो नाम चाहिँ नागेन्द्र महतो।
हजुर। ए बाबुहरू त मास्टर पो हुनुहुँदो रहेछ त।
हजुर आमा,
छोरी चमेली, कुर्सी लिएर आइज त मास्टर साहबहरूलाई कुर्सी लिएर आइज नानी।
हजुर आमा। हुन्छ आमा, ल्याइहालेँ।
काम गरिराख्नु भएको रहेछ आफ्नो है।
हजुर अब यस्तै छ गाउँघरको चलन।
यता राख्न नि, यता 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 राख्दैन।
बस्नु सर, आउनु बस्नु।
हुन्छ।
बाबुहरू तातो घाममा आउनुभयो कति टाढाबाट है। नानी पानी लिएर बाबुहरूलाई।
आमा हामी चाहिँ सायद पहिलोचोटि हो क्यारे होइन सर, यो गाउँमा
पहिलोचोटि।
हजुर
हामी आएको। हामी चाहिँ पल्लो गाउँदेखि चिनजान थिएन, यसपालि आइयो, भेटघाट भयो, एकदमै धेरै खुसी लाग्यो।
हजुर।
काममा व्यस्त हुनुहुन्छ, हामीले डिस्टर्ब गऱ्यौँ कि?
होइन होइन, के काम हो र, गाउँघरको काम अब यस्तै हो नि।
ए ल धन्यवाद, पानी पनि ल्याउनु भयो।
धन्यवाद नानी। पानी साह्रै मिठो रहेछ सर।
धेरै चिसो पहाडको पानी एकदमै धेरै।
धन्यवाद।
एकदम।
अब हामी गाउँमा
ए हो र, मास्टर बाबुहरू कहिले आउनुहुन्न थियो, आज के कति कामले आउनुभयो?
बुवा आमा, हाम्रो स्कुलमा चाहिँ कक्षा 11मा चाहिँ भर्ना अभियान चलिरहेको छ। अनि हाम्रो स्कुलमा चाहिँ कुन कुन विषयहरू पढाइ हुन्छ त्यसको बारेमा जानकारी दिनको लागि चाहिँ आज हामीले घर दैलो कार्यक्रममा चाहिँ आएका छौँ।
ओहो हेर्नु ढुङ्गा पूजा त देउतै मिले जस्तो भयो नि। हामी पनि हाम्रो छोरी चमेलीलाई कहाँ अब 11मा भर्ना गर्ने भनेर खोजिराखेका थियौँ, ठ्याक्कै बेला मिलाएर आउनुभएछ हजुरहरू त।
ए हाम्रो छोरी चमेलीले खोइ साइन्स कि साइन्स के पढ्छु भन्दै थिए, त्यो त्यहाँ पढाइ हुन्छ कि हुन्न?
हजुर ल सुन्नुहोस् है बुवा आमा, हाम्रो विद्यालयमा साइन्स मात्रै होइन, हाम्रो विद्यालयमा त कृषि फ्याकल्टी पढाइ हुन्छ, म्यानेजमेन्ट पढाइ हुन्छ। त्यसै गरी शिक्षाशास्त्रको विभिन्न विषयहरू छानी छानी पढ्न पाइन्छ। चिन्तै लिनु पर्दैन नि, साइन्स झन् मजाले पढाइ हुन्छ, किन नहुनु?
एहे हो र, राम्रो भइगयो नि त्यसो भए त अब।
यति मात्रै कहाँ हो आमा, हाम्रो स्कुलमा त स्कुल बसको पनि व्यवस्था छ। घरमै मिठो खाना खाइकन बिहान स्कुल नानीहरू बाबुहरू आउने, बेलुका घरमै फेरि छोडिदिने। यदि होइन नानी बाबुहरूलाई स्कुलमै राखेर पढाउँछु भनिसकेपछि त्यहाँनिर छात्र छात्राहरूको लागि चाहिँ छुट्टै छात्रावासको व्यवस्था पनि छ। अनि त्यहाँ एकदम अनुभवी शिक्षकहरू पनि हुनुहुन्छ। अनि त्यहाँ चाहिँ साइन्सको चाहिँ विभिन्न ल्याबहरू जस्तै फिजिक्स, केमेस्ट्री, बायोलोजीको चाहिँ छुट्टा छुट्टै ल्याबको पनि एकदम राम्रो व्यवस्था पनि गरिएको छ।
हो आमा, नमुना मावि लदावीमा त खेल मैदानको पनि राम्रो व्यवस्था छ, प्रशस्त खेल मैदान छ। त्यसै गरी लाइब्रेरी पनि राम्रो छ। त्यसै गरी हाम्रो विद्यालयमा दलित, जेहेन्दार, गरिब, एकदम इमान्दार विद्यार्थीहरूको लागि, अनुशासित विद्यार्थीहरूको लागि निःशुल्क पढाइ हुने व्यवस्था पनि छ, छात्रवृत्ति पनि व्यवस्था छ। आमा, हाम्रो विद्यालय सहरको विद्यालयभन्दा कम छैन नि। हाम्रो विद्यालयमा त त्यति राम्रो पढाइ हुन्छ। त्यसै गरी तपाईँलाई थाहा छ आमा, हाम्रो विद्यालयमा पढेका कोही खरदार भए, कोही सुब्बा भए, कोही राम्रा राम्रा नेता पनि भइसके र हाम्रो विद्यालय पढेका मान्छेहरू कोही मन्त्रीसम्म भइसके नि।
ए हो र,
ए हो र, सुन्नुभयो चमेलीका बा, हाम्रै गाउँमा यति राम्रो विद्यालय बनेको रहेछ, यति राम्रो पढाइ हुँदो रहेछ, अब किन छोरीलाई त्यत्रो पैसा खर्च गरेर सहर पठाइबस्नु भन्नु त? अब छोरीलाई भोलि लगेर त्यही नमुना माध्यमिक विद्यालयमा भर्ना गरिदिनुपर्छ।
मैले पनि त्यही विचार, यो पैसा खर्च गरेर दुनियाँ टेन्सन लिएर काठमाडौँ उता सहर बजार राखेर पढाउनु भन्दा यहीँ आफ्नै गाउँठाउँको आफैसँग राखेर दुनियाँ टेन्सन नलिकन आफैसँग राखेर खाना खुवाएर घरकै खाना खुवाएर पढाउनु पाए राम्रो हुन्छ। भोलि नै लगेर त्यहाँ भर्ना गर्नुपर्छ।
त्यही त बुवा, ल सुन्नुहोस् है सबैजना, आफ्नै घरमा बसेर ढिँडो रोटो जे पाक्छ त्यही खाएर आफ्नै गाउँमा आफूले रोजेको विषय पढ्न पाएपछि अरू के चाहियो र? नानीहरू अहिले सानो पनि छन्, कक्षा 11 12 यहीँ पढेपछि भोलि उनीहरू 12 पास गर्दा उनीहरूको उमेर पनि परिपक्व हुन्छ, मान्छे पनि ठुला हुन्छन्, त्यसपछि उच्च शिक्षा पढ्न बाहिर कतै जानु। अहिले चाहिँ आफ्नै गाउँघरमा बसेर आफ्नै बा आमाको काखमा बसेर 11 12 यहीँ पढ्नुपर्छ। सरकारले यत्रो लगानी गरेर हाम्रै गाउँघरको यस्तै नानीहरूको लागि त हो नि। त्यो भएर अब नानीहरू यहीँ पढ्दाखेरि धेरै राम्रो हुन्छ। कस्तो लाग्यो त नानीहरू मेरो कुरा तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो सर हामीलाई त। हामी भोलि नै यसरी नमुना माध्यमिक विद्यालय लदाबिर आउने पक्का भयौँ। हामी जस्तै अरू यासी दिएर बस्नुभएको साथीहरूलाई पनि आउनु भन्छौँ।
हुन्छ नानी, ल तपाईँहरू पनि आउनुहोला र एससी दिएर बस्नुभएका अरू साथीहरू पनि नमुना मावि लदाबिरमै आउनु है, 11 कक्षा भर्ना हुन चाहिँ।
हस् हुन्छ सर।
त बुवा आमा, आज तपाईँहरूसँग मजाले कुरा गर्न पाइयो, भेटघाट भयो, धेरै खुसी लाग्यो। अहिले हामी जान्छौँ, पछि आउँला है। ल अब नानीलाई भर्ना गर्न चाहिँ नमुना मावि लदाबिरै आउनु होला है।
हस् मास्टर साहब, हामी भोलि नै छोरीहरूलाई लिएर नमुना मावि लदाबिरमा भर्ना गर्नको लागि आउँछु।
हस् नमस्ते। ल हस् हस् नमस्ते।
हस्
हस्
ल नानीहरू, ल बाई
हस्
बाई बाई।
बाई।
नमस्कार, म सुमन अधिकारी, यस श्री नमुना माध्यमिक विद्यालय लदाबिरको कृषि प्रशिक्षक। यस विद्यालयमा यसै शैक्षिक सत्र 2081 का लागि विभिन्न संकायहरू, शिक्षा, बाल विज्ञान, विज्ञान र व्यवस्थापन संकायका विभिन्न विषयहरूमा भर्ना खुलेको कुरा सहर्ष जानकारी गराउँदै एसईमा उत्तीर्ण हुनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र अभिभावकज्यूहरूमा समयमै भर्ना गर्न हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यस विद्यालयका विशेषताहरू: दक्ष एवं अनुभवी शिक्षकद्वारा अध्यापन गराइने, प्रविधि मैत्री कक्षा कोठाको व्यवस्थापन, व्यवस्थित पुस्तकालय, शुद्ध खानेपानी र विभिन्न विषय जस्तै कृषि, भौतिक विज्ञान, बाल विज्ञान, रासायनिक विज्ञान र जीव विज्ञानका छुट्टा छुट्टै प्रयोगात्मक कक्षाको व्यवस्था, विद्यालयको आफ्नै बसको व्यवस्था भएको र समय समयमा शैक्षिक अवलोकन भ्रमण गराइने, जेहेन्दार, गरिब, दलित र लगनशील विद्यार्थीका लागि निशुल्क शिक्षाको व्यवस्था, अतिरिक्त क्रियाकलापका लागि पर्याप्त खेल मैदान र सभा हलको व्यवस्था र त्यसै गरी चेमना गृह अथवा स्कुल क्यान्टिनको व्यवस्था र त्यसै गरी टाढाबाट पढ्न आउनुहुने विद्यार्थी भाइ बहिनीहरूका लागि छुट्टा छुट्टै छात्र र छात्रा छात्रावास अथवा होस्टेलको व्यवस्था, दृष्टिविहीन भाइ बहिनीहरूका लागि छुट्टै छात्रावासको सुविधा र राष्ट्रपति रनिङ शिविरमा सहभागी भई उपाधि हासिल गर्नुहुने विद्यार्थी भाइ बहिनीहरूलाई छात्रवृत्तिको सुविधा र त्यसै गरी विद्यालय नर्सको व्यवस्था, ध्यान तथा योग कक्षाको व्यवस्था भएको र पर्याप्त साङ्गीतिक सामग्री र गायन कक्षा भएको। त्यसैले शान्त हरियाली वातावरणमा रहेको यस श्री नमुना माध्यमिक विद्यालय लदाबिरमा कक्षा 11मा भर्ना खुलेको हुँदा समयमै भर्ना भई आफ्नो सिट सुरक्षित राख्न हुन सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। र त्यसै गरी आउँदै गरेको विजया दशमी, शुभ दीपावली र छठको पावन अवसरमा देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू र सम्पूर्ण शिक्षा प्रेमी महानुभावहरूमा मेरो व्यक्तिगत र श्री नमुना माध्यमिक विद्यालय लदाबिरको परिवारको तर्फबाट हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ र तपाईँहरूको अबको समय अझै उत्तम रहोस्। शुभकामना। हस्त, धन्यवाद।